नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई नयाँ ब्लगमा। गाइज मेरो यो ब्लग स्टार्ट गर्ने ठाउँ चाहिँ लगभग लगभग त के भन्नु, जहिले पनि सेम नै हुन्छ, यही ठाउँ हुन्छ, यहीँबाट मेरो भ्लग स्टार्ट हुन्छ। अरू ठाउँमा म गएर भ्लग स्टार्ट गर्न सक्दिनँ भन्ने अझ दाइले भ्लग स्टार्ट गर्दा चाहिँ कहिले भित्रबाट, कहिले यहाँबाट, कहिले त्यहाँबाट, कहिले अगाडिबाट हुन्छ भने मैले भ्लग स्टार्ट गर्दा चाहिँ जहिले पनि यही ठाउँबाट हुन्छ। फरक यति हो, कहिले उठेर हुन्छ, कहिले बसेर हुन्छ। अनि आज पनि गाइज म तपाईँहरूको सामु आइसकेको छु नयाँ भिडियो लिएर। आजको भिडियो स्पेसल के छ होला भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला गाइज। अनि आजको भ्लगमा आउँदैछ भन्दिनँ म गोप्य कुरा, कसको भनेर तपाईँहरू आफै गेस गर्नु होला। क्रेजी टिममा कसैको बिहे छ, कसको भनेर तपाईँहरू आफै गेस गर्नुहुन्छ र गरी पनि सक्नुभयो होला। मैले आज रिभिल गर्दिनँ, भोलि पक्कै पनि तपाईँहरूले बेहुला बेहुलीको फेस रिभिल गरेको देख्नुहुनेछ। अनि आज चाहिँ म बिहान त उठिनँ गाइज, ढिला नै उठेको थिएँ। आज शनिबार थियो, एलिसको पनि बिदा थियो, त्यही भएर म अल्छी चाहिँ एकदमै धेरै अल्छी छु। म कहिले पनि झुट बोल्दिनँ, म छिटो उठ्छु भनेर चाहिँ म ढिला नै उठेको थिएँ। उठेर नुहाएँ, यताउति गरेर चाहिँ बसिरहेको छु म। मम्मी चाहिँ गएर पिठोहरू मुसेर भन्दा भिजाएर आइदिनु भयो। मम्मी एकछिनमा जानुहुन्छ, म पनि जान्छु कसार बटार्न, रोटी पकाउन। रोटी हामीलाई मम्मीले बनाउनु, मम्मी कसले बनाउँछ रोटी चाहिँ, बट मम्मी चाहिँ अचारहरू बनाउन अनि कसार बटार्न चाहिँ जानुहुन्छ। अनि म पनि मम्मी सँगसँगै जान्छु, पछि लागेर भए पनि जान्छु गाइज। मलाई नआए पनि जान्छु म भन्ने चाहिँ, किनकि सिक्नुपर्छ यस्तो ठाउँमा म गएको पनि छैन र बोलाउनु भएको छ, जानु पनि पर्ने हुन्छ। अनि दादाहरू चाहिँ हिजो लक्स बाबुको बर्थडे सेलिब्रेसन गर्नको लागि बाहिर जानुभएको थियो, अहिलेसम्म चाहिँ आउनु भएको छैन। सो एकछिनमा आउनुहुन्छ होला। अब दादालाई चाहिँ आजभोलि कफीको एकदमै धेरै लत लागेर चाहिँ गाइज बाहिरै कफी खान जानुभएको छ, एकछिनमा आउनुहुन्छ होला सायद। अनि मेरो मुखमा चाहिँ यहाँ अलिकति घाउ आएर खासै बोल्नु चाहिँ मिलेको छैन क्या, बोल्नु नमिलेर चाहिँ गाह्रो भइरहेको छ गाइज। अनि प्रतीक्षा दिदीहरू पनि एकछिनमा आउनुहुन्छ होला, सायद आज आउँदैनन् होला, प्रीति पनि आउँदैन होला आज चाहिँ। अनि हाम्रो बेबीले चाहिँ बिहान बिहान के गरेर बसेछिन् बिहान, अब मैले मम्मीले झन् धेरै लगाइन हौ, के गरेको बेबी? टाउकोभरि सेम्पू दलेर गाइज, यता यता देख्न सक्नुहुन्छ सब सेम्पू दलेर। के रे बास्नी नुहाउने हो तिमी? लाउ नुहाउ, हिँड उता हिँड, नुहाउनलाई हिँड, नुहाउन हिँड। गाइज त्यहाँ देख्न सक्नुहुन्छ पुरै स्याम्पू दलेर, मैले नुहाउँदाखेरि स्याम्पू दलेको देखेर उसले पनि पुरै ठुलो मान्छेको स्याम्पू देख्न सक्नुहुन्छ, यहाँ पुरै स्याम्पू दलेर बसेकी छिन्। अब चाहिँ बेबीले गाई चिसै पानीले नुहाउँछिन्, किनकि स्याम्पू दलिसकेपछि टाउकोमा घाउ खटिराहरू आउँछ, धेरै सुक्न दिनुहुन्न। अनि आज
बेबीले अब चिसो पानी नुहाउने।
चाहिँ शनिबारको दिन त स्कुलमा पढ्ने विद्यार्थी त बिहान उठेर हात मुख धोएर होमवर्क चाहिँ के छ गरेर सन्डे कुन कुन बुक लाने हो भनेर किताबमा राखे, के अरे ब्यागमा राखेर
टिचरले होमवर्क दिनुभएको थियो कम्प्युटरमा।
अनि कम्प्युटरमा होमवर्क दिनुभएको रहेछ। नुहाइ धुवाइ गरेर नुहाएर फ्रेस भएर ड्रेस फोहोर छ भने मम्मी मेरो ड्रेस धोइदिनु भन्ने, मलाई नि त्यो ड्रेस धोइदेऊ भन्ने गर्ने हो कि बिहान उठेर मोबाइल चलाएर बस्ने हो त नि तिमी? भन त के गरेर बस्ने तिमी? गाइज अब चाहिँ आलुले बिहान उठेर मोबाइल चाहिँ चलाउनु भयो, अब चिसो पानीले नुहाउने होस्।
कम्प्युटरको बुक कता?
कम्प्युटरको बुक कता? गाइज कम्प्युटरको बुक चाहिँ
टिचरले त्यसमा एउटा होमवर्क गरेर ल्याउने
अस्ति हामीले रुम सफा गर्दा कहाँ राखिदिएछौँ, टिचरहरूले पनि गराउनु भयो होला। मङ्गलबार बुधबार बिहिबारबाट होइन, बिहिबारबाट 2 दिन त्यो किताब पठाउनु पर्ने, बट मैले चाहिँ पाएन।
टिचरले भन्नुभयो
जिकेहरू सबै बुक पाएँ, कम्प्युटर बुक मात्र पाइनँ गाइज। मैले त्यो किताब आज जसरी भए पनि खोज्नुपर्छ, फेरि टिचरहरूबाट कम्प्लेन आउँछ, त्यो कम्प्लेन सुन्नुभन्दा फेरि हाम्रो कम्प्लेन बच्चा आउँछ। ल अब उठ नि त, नुहाइधुवाइ गर, उठ्दिनौ? गाइज एलिसले चाहिँ बिहान उठेबाट मोबाइल चलाउनुहुन्छ अनि होइन चलाउनुहुन्न गाइज, ढिला नै उठ्नुभएको थियो। अब चाहिँ एलिसले पनि नुहाइ धुवाइ गरेर चरीचट्ट किताब कपी मिलाएर, छि यो बेबी कति ल्याएर आउँछौ अहिले, बेबी चाहिँ टाउकोभरि स्याम्पू लाएर त्यत्तिकै बसिरहेको छिन् गाइज।
कटुई राखेन बेबीले कटुई राखेन।
सो त्यही हो, अब चाहिँ दाईहरू एकछिनमा आउनुहुन्छ अनि सो गाइज अनि दाईहरू चाहिँ आएर रेस्ट गर्नुहुन्छ सुतेर। ओइ बर्थडे मोबाइल त नानीलाई दिएर एकछिन आइज न, भयो अब खाने हो, आइज नि त यता, नानीलाई मोबाइल दिएर आइज कि। सो गाइज अनि प्रतीक्षालाई पनि मैले बोलाएँ, अनि म चाहिँ यहाँ त्यतिकै झ्याउ लाएर मेहेन्दी लगाउँदै बसिरहेको थिएँ कि अब एक्लै के भ्लग गर्ने कसो गर्ने हुन्छ नि त। अनि लुगाहरू धोएँ, अनि लुगाहरू धोएर चाहिँ बसिरहेको थिएँ। के भन्छ अरे, प्रतीक्षा पनि आउँदैछ गाइज। आज चाहिँ लियोले यति घिनलाग्दो गराएको छ घर, यो लियो यो सन्तोषसँग अघि मेरो 1 घन्टा झगडा पनि गयो। कति मोबाइल बजाउँथेँ नि है यो एलेक्स चाहिँ इन किचनमा। त्यहाँ त लियोले अझै फोहोर गरेर
उयो
हेर्न के भन्छ अरे, लगाउँदा बित्तिकै धोएको मेनिन कस्तो बसेको, बेकारमा धोएछु
किन धोएको त नि लौ?
उता जाने भनेर। गाइज काम गर्नुपर्छ भनेर धोएको, तर हेर्नु न छ
कस्तो साइको रहेछ। भ्याइयो नभए किनेर लगाऊ न, मलाई पनि लगाऊ।
कस्तो लगाउँदा बित्तिकै धोएको गाइज, त्यही पनि यस्तो मजाले बसेको कि यो बेन्दी चाहिँ राम्रो परेछ। नबजाउन भ्लग गरेको देखेन गाइज, देख्नु भयो भने बिहानबाट मैले तपाईँलाई बिहान भ्लग स्टार्ट गर्दाबाट यो मान्छे यत्तिकै हो कि 1 घन्टा रुनु भयो। अनि त्यसपछि बस्नु बस्नु त भिजा लायो आइज कुरा
के खालिस्?
उही कहाँको भिजा लायो?
कहाँको?
लाउनु लाउनु।
सो गाइज नहाँस्न पत्ता छैन त्यसै त कसैले पनि भिजा लायो भनेर गाइज। अनि के भन्छ अरे मोटी दिदी, अझ मलाई के एउटा बहिनीले म्यासेज गरेको मोटी दिदीको सपना पुरा भएछ है, तपाईँको बरु भएन अरे।
मेरो भ्युअर्सहरू खुसी हुनु।
भ्युअर्सहरू एकदमै खुसी हुनुहुन्छ, प्रतीक्षा पनि खुसी नै छिन्। उनको बोयफ्रेन्ड भएको ठाउँको उनको भिजा लागेको छ, अब गएर भेट्न पाउँछिन्, भिडियो बनाउँछिन्। तपाईँहरूको यत्रो वर्षपछिको
ल के ल भन।
सपना पुरा गर्छिन्। अनि तपाईँहरूले राम्रो राम्रो भिडियोहरू देख्न पाउनुहुन्छ उसको उसको लबालबीसँगको, अनि ऊ अनि उसको बोयफ्रेन्ड मिलेर काम गर्छन्। अनि एकैचोटि कति वर्ष भयो हजुर?
अब थाहा भएन।
अब गएपछि 5 होला, धेरैमा 5, थोरैमा 2-3। अनि आएपछि अनि बिहे गर्छन्, बिहे गरेपछि हामीलाई पार्टीमा बोलाउँछन्।
सरी, तिम्रो बेबी पाउने बेलामा हुन पाइन अब।
हुँदैछ है। अब धेरै छैन गाइज, मतलब भिजा आइसक्यो, अब 1 महिना होइन, त्यति पनि छैन होला। त्यसपछि जान्छु जुनेली बोयफ्रेन्डसँग गएर मक्खै हुन्छ, बोयफ्रेन्डसँग गएर फोटो खिच्ছি, स्टोरी हाल्ছি।
गाइज, भिजा चाहिँ कहाँको लागेको थाहा तपाईँलाई भनिदिउँ?
नभन् अहिले पछि रिभ्यू गर्दैछु।
पृथ्वी चोकको।
ल पृथ्वी छ गाइज, यसको भिजा चाहिँ यहाँ माथि
हिजो सोनु दिदीले तिम्रो साँच्चै भिजा लागेको, कुन देश जान लागेको भन न भन्नुभयो। अनि मैले अँ दिदी भिजा लागेको के भन्छ अरे उता काठमाडौँ र अनि के भन्छ उसको भनेको कि पृथ्वी चोकको।
अहिले रिभिल नगर्ने भने अनि के भन्नु
अनि यसो भन्नुभएको थियो, अब त्यो ठाउँको नि भिजा लाउनु पर्छ, मलाई त थाहा थिएन। लु बधाई छ ल, राम्रोसँग जाऊ, have a safe journey.
Guys? अनि अब तपाईँहरूले प्र्याङ्क गरेको भन्ने सोच्नु भयो होला, अब कहाँ प्र्याङ्क गर्छन् हौ त्यस्तो कुरामा पनि। अब त्यस्तो पब्लिकमा मैले तपाईँहरूलाई भिडियो हाल्दै थिएँ, त्यस्तो पब्लिकमा त्यो त धेरै सन्तोषको चाहिँ टाइम लाग्छ गाइज।
दाईको नि हो कि मेरो मात्र होइन।
आउन आएको हो तर उसको चाहिँ घुम्ने तरिकाले आएको हो, ऊ अलि पछि जाने हो। बट प्रतीक्षाको चाहिँ अहिलेकै लागि र केही लामो समयको लागि वर्किङमा जान लागि ऊ चाहिँ, अनि ऊ चाहिँ मतलब एक्लै यहाँबाट चाहिँ एक्लै नै जान्छ। उहाँ चाहिँ अब फ्यामिली हुनुहुन्छ, ज्वाइँको फ्यामिली हुनुहुन्छ, अनि ज्वाइँको फ्यामिलीसँगै बस्छिन्, ज्वाइँसँग त बस्दिने बसिस् र अहिले बिहे नगर्दै बस्ने होस् र, बिहे नगर्दै त बस्दिने। अनि राम्रोसँग गएस्, राम्ररी काम गरेस्। अब जहिले पनि बाहिर गएर घर बनाउँछु भन्थिस्, घर बनाइस्, फेरि बाहिर गएर बिहे नगरेस्।
ल
ए आमा है,
ल एल्लो, म विदेश जान लाग्यो, के भन्न चाहन्छु तिमी मलाई?
राम्ररी जानुहोस् भन न, भन त हेलो।
राम्ररी जाऊ भनेको।
अनि के भन्न चाहन्छस् बोयफ्रेन्डलाई? अब यत्रो 2 वर्षपछि भेट हुँदैछ,
तेरो खोपर भन्न।
भन्न।
गाइस, नितेले प्र्याङ्क हानेको, यो पागल भइसक्यो। अँ मेरो भिजा लागेको जापान के अरे उसको हो के
होइन होइन होइन, यस्तो गाइज, यसको भिजा यो जुनीमा लाग्न सम्भव छैन, यो सबै प्र्याङ्क हो। यसको भिजा लाग्छ भनेर तपाईँहरूले विश्वास पनि कसरी गर्नुहुन्छ? यसले बारम्बार टिटिन्टा विषय खाएर बसेपछि राम्रो ठाउँको त यसलाई भिजै लाग्दैन।
दुईटा हो।
लाग्यो भने अब यतै पृथ्वी चोक, काठमाडौँ, उता बुटोल, बरघाट, इन्डियातिरको लाग्न सक्छ। त्यताको लागिहाल्यो भने चाहिँ यो अक्कल झुक्कलमा जाने छि।
त्यो डिसरेस्पेक्ट गरेर नभन्नु, कस्तो होला
ए ल ल, रेस्पेक्ट गरेर भन्छु, उहाँको जापानको र युएसए को भिजा लागेको गाइज।
तेरो खोपर। एउटा मान्छे दुई ठाउँमा कसरी जानु मिल्छ र?
ए सरी सरी सरी, कहाँको भनौँ, अमेरिकाको भन्थ्यौँ।
पृथ्वी चोकको भन् कि सोनु
अनि त्यस्तो डिसरेस्पेक्ट गर्नु नभन्ने भनेको होइन उहाँको चाहिँ।
भन्न खोजेको कस्तो होला, भिजा लाउँछु सुस्तरी लाउँछु, अहिले लगाएको हो र। गाइस, त्यो दिन खास हामीले रमाइलो गरेको हो। उत्तम दाईको बर्थडे थियो त्यो दिन, अनि सन्तोष दाईको युएसए को फ्लाइट छ, अब छिटै जाँदै हुनुहुन्छ। म चाहिँ अब दाईको चाहिँ युएसए को हो, मेरो चाहिँ यतै काठमाडौँ अनि उता बुटोल अनि यता यतातिरको चाहिँ भिजा लागेको हो कि। अब म पर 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 तरिकाले हिँड्न पाउने भयो कि, त्यसरी बुझ्नु भएन, बुझ्नु भयो होला तपाईँले। हो त्यसरी भिजा लागेको हो कि। खुसी त हुनुहुन्छ नि तपाईँहरू।
खुसी छु। अनि गाइज अब भोलि क्रेजी स्क्वायरमा कसको बिहे हुँदैछ भनेर मैले बिहानको भ्लगमा भन्दिनँ, बेहुला बेहुली सिधै भोलि रिभिल भनेको थिएँ कि। तर म बिहे होइन, तर मैले अहिले नै रिभिल गरिदिन्छु, सुजन दाईको बिहे हुँदैछ गाइस।
मोटी दिदीको भन्न
अहिले त भ्लगहरूमा धेरै आउनु भएको छैन, पहिला त आइरहनुहुन्थ्यो नि, पहिला चाहिँ आइरहनुहुन्थ्यो क्रेजी सुजन, सबैजनाले चिन्नु नै भएको होला।
कङ्ग्रेचुलेसन।
उहाँको बिहे चाहिँ गाइस अनि यहीँ हाम्रो घर साइडमा। अनि मम्मी चाहिँ बिहानबाट त्यहीँ गइरहनु भएको छ। अनि म चाहिँ त्यहीँ एकछिन सन्तोषसँग बसेँ, यताउति लुगाहरू धोइदिएँ। मेरो कामै पिरोह मनायो नि यहाँ यस्तो भयो क्या, मेरो कामै सन्तोषको लुगा धुने, सन्तोषको जुत्ता धुने, रुम मिलाइदिने, सन्तोष सर त्यसरी आएर डङलङ्ग सुत्नुहुन्छ। मेरो कामै त्यही भएको भइरहेको छ गाइस। सो त्यसैले अनि म र प्रतीक्षा चाहिँ अब एकछिन त्यहाँ सघाइदिनको लागि जान्छौँ। अनि भ्लगहरू पनि गर्छु। मैले बिहान पनि भनेको थिएँ म मम्मीको पछि पछि भए पनि लगाएर जान्छु भनेर। यता यस्तो अवस्थामा हुनुहुन्छ, उता यस्तो अवस्थामा हुनुहुन्छ गाइस। यसरी सुत्नु भएको छ उहाँहरू चाहिँ, रातभरि डुल्नुहुन्छ अनि त्यसरी सुत्नुहुन्छ। अनि बेबी चाहिँ मस्त मोबाइल चलाएर बसिरहेको छिन्। बेबी सुतेपछि जाने भनेको हामी चाहिँ, किनकि बेबी सुतेपछि गयौँ भने आनन्दले एकैछिन कामहरू गर्नु पाउँछ नि त। अनि त्यही भएर पनि गाइस। अनि मैले चाहिँ भाँडाहरू पनि नमाजेको रहेछु। मैले भर्खरै मम्मीले बाहिर भाँडा झिकेर गइदिनु भएको रहेछ, मैले ख्याल पनि गर्नु।
बाहिर भाँडा
त्यही त मैले यहाँ भाँडा थिएन कि हामी त आज माझेर बस्छौँ भनेको त मम्मीले त बाहिर लगेर राख्नु भएको रहेछ बाटामा। सो गाइज मैले आज यस्तो भुलक्कड अवस्थामा भाँडा माझ्न पनि बिर्सेछु। यत्रो बेरसम्म खाना चाहिँ अघि नै खाएको, लुगाहरू धोएँ। अनि लुगाहरू धोएपछि ओलास्ता भएको थियो गाइज। लुगा पनि हेर्नु नि त कतिको धोए, यतासम्म छ सरलाई यत्रो लुगा धोइसकेपछि अल्छी त लागि नै हाल्छ। यो लियोसँग मेरो आज पर्सनल दुश्मनी छ कि यसले मलाई यति हटाएको छ, मलाई यति फोहोरी बनाएको छ, कसैले सफा गर्दैनन् गाइज, मैले सफा गरिदिनुपर्छ। सन्तोषले ल्याएर पाल्नु मात्र भयो, मम्मी घिनाउनुहुन्छ। यसले मलाई बिरामी बनाउँछ यसको यो गुको बास्नाले। ओइ बर्ते सफा गर्दा के रुख, अहिले त दाईको र मेरो 1 घन्टा बाँचेको त्यही सफा गर्ने हो। दाई उठेपछि मोटीलाई भन भन्नु
हो, त्यही हो। यसो भनेको अस्ति पनि, अस्ति मैले गरेँ, निको अस्ति ए नितेले गरी अनि मम्मीले गर्नुभयो, अब आज तिमी गर नि त भनेर कति मजाले भन्नुभयो अनि मैले गरिदिएँ।
आज तेरो पालो।
आज होइन अस्ति गरेको।
आ गरिस् तैँले अस्ति, मैले गरिरहेको छु गाइज। अनि म चाहिँ भाँडाहरू माझ्छु। अनि पहिला त आमा जसलाई उठाउँछु कि जबरजस्ती भयो भने पानी लिन जानु गाइज, खाने पानी नै होइन। आमा यहाँ आउनु त, एकचोटि उठ्नु भएको 4:30 भयो, अब त उठ्नु न, आउनु न।
यस्तो मान्छेहरू
सन्तोष उठ्नु भयो, हिमाल आउनु।
हिमाल भाइ भाइ
अँ ए 4:30 4:30
4:30 बज्यो के
आउनु न बाबु, पानी लिएर आइहाल्नु के, खाने पानी नै भएन के। आउनु आउनु आउनु, त्यो नखाम यति भए पनि गाइस खाने पानी।
ऊ हिमाल भाइलाई उज्यालो भयो। सबै के भन्छ अरे यिनीहरू को हो भन्ने।
म चाहिँ भाँडा माझ्छु, तर आमा जस्तै खुद्रा गएर पानी लिएर आउँछु कि के गर्छु हुन्छ, 2 जार पानी लिएर आऊ, म चाहिँ भाँडा माझ्छु गाइस। अनि त्यसपछि हामी जान्छौँ बिहेमा, सो हेर्दै गर्नु होला गाइस। हामी चाहिँ बिहे घरमा आइसक्यौँ। बिहे घरमा चाहिँ आज कसार बटानी टिका चाहिँ अघि नै लगाउनु पर्ने थियो नि त। अनि यता आऊ न साथी, तिम्रो भिजा लाग्यो, कङ्ग्रेचुलेसन।
यसलाई त मेरो म यस्तो, यसलाई त मनमै रहेछ कि पठान
होइन सबैले भन्छन् नि त, अब त्यसलाई यहाँ नराख, यहाँ किन राखेको, बाहिर पठाउनुहोस्, तैँले पठाएर जाने हो भन्नु न।
अनि त हाम्रो दुलैनाले हाम्रो भ्लग नहेरेको निन्द्रै लाग्दैन अरे।
हजुर मामी, हेलो नमस्कार।
अनि दुलैको बाबालाई नि, दुलाको बाबालाई
उहाँ त बाबा भइहाल्नु भयो नि, उहाँ त पछि पनि देखिहाल्नुहुन्छ। उहाँ चाहिँ हाम्रो बेहुलाको बाबा, उहाँ चाहिँ बेहुलाको बहिनी, म पनि बेहुलाको बहिनी नै, उहाँ चाहिँ बेहुली, उहाँ चाहिँ जेठानी बन्नुभयो। अब भाउजूका सुकाका दिन भनिदिनु क्या।
दुला दाइ चाहिँ फेरि आइपुग्यो।
दाइ चाहिँ गाई आउनु टाइम लाग्छ, भाउजू जेठानी बन्नुभयो, उहाँ देउरानी आइसक्नु भयो घरमा। अब के भन्छ र, अब भाउजूका सुखका दिन आए, दुईटा बुहारी पाउनु भयो। हाम्रो मम्मीले मक्खै हुनुहुन्छ दुईटा बुहारी पाएर। यता कतिको रमाइलो लागिरहेको छ।
रमाइलो लाग्छ।
अब नातिको मात्र बिहा उम्काउन बाँकी भयो, दुईटा छोराको बिहा उम्काइसक्नु भयो,
अब त खुसी लाग्छ, अब भ्याइयो बिहा पनि।
दुईटा बुहारी अब आनन्दले सुतेर खानु भने।
हो।
बुहारी पाउनु भयो गाइस। अनि मम्मीहरूले चाहिँ यहाँ कसार बटारिसक्नु भएछ अघि नै। अनि अब चाहिँ बाहिर रोटीहरू हाल्न लाग्नु भएको छ। हामी चाहिँ भित्रभित्र छ। मेरो मात्र रहेछ हो टिका चुकिएको त। भ्याइयो अब काम
अब भित्र बाहिर रोटी पकाएको छैन, रोटी पकाउँदै हुनुहुन्छ आन्टीहरूलाई देखा।
काम भ्याइएपछि आएछ अब। आन्टीहरू चाहिँ बाहिर रोटी पकाउँदै हुनुहुन्छ गाइस। यता टिकटक बनिरहेको छ, यता रोटी बन्दैछ, देख्न सक्नुहुन्छ।
अलिक थोरै नै है।
तर कस्तो मजाले बनाउनु भएको हो। यता बाबा मम्मी सबैजना यता बिजी बिजी हुनुहुन्छ गाइस। बिहेको रोलमोल छ। म मम्मी प्रतीक्षा चाहिँ भित्र छ। अब हामी भित्रको काम गरौँ न होइन, अब बाहिर गर्दै हुनुहुन्छ होइन। र के हो र
के गर्ने हो र यहाँ जोख्ने
सोध न, यहाँ जोखिम न।
फुट्ला
मम्मी अन गर्नु, अन गरिदिनु न।
कहाँ त्यति बेला जोगिने र त्यो त सामान
हस्पिटलमा नि यस्तै थियो अस्ति म जोखिँदा। हो क्या मम्मी?
ए हामीले बनाएको अचार देखा नि, अचार कस्तो राम्रो ए अचार बनाइसक्यौँ गाई, मैले सुट भाउजूले बनाएको
ए बनाइसक्नु भयो अचार पनि? को कोले बनाउनु भएको गाइस? यहाँ चाहिँ अचार यो चाहिँ आज आउने मान्छेहरूलाई हो।
आजको लागि
ए यो चाहिँ आजको लागि के भन्न, डाँडो दिने डाँडो आज आउने मान्छेको लागि।
डाडु दिनु रे डाडु चौकी दिनु भयो कुर्तीमा म मार्छु भनेर उस गरेको हो
रातिको लागि कुर्ती, हल्दीको लागि त येल्लो कलरको साडी लिएको।
यसले त कुर्ता छ मसँग। ए कुर्ता लगाउँछ, येल्लो कलरको कुर्ता लगायो भने त बेलुका हल्दी गर्ने बेलामा चाहिँ
ए अँ त त्यो बबाल देखिन्छ गाइस, राम्रो हुन्छ, राम्रो देखिन्छ। आउनुहुन्छ अरे, अब आइपुग्ने बेला भयो अरे गाइस। अब बिहेको घरमा अलिअलि हल्लाको माहौल त भइ नै हाल्छ। तिमी के के काम गर्यौ त नि? के गर्यौ ल भन त, भन। तिमी पनि त दुईटा भाउजू पायौ होइन? खुसी लाग्यो?
म काटिदिन्छु कि
तिमी किन भित्र आउनु हुँदैन र?
होइन, खुसी लाग्यो त्यो भाउजू पाउँदा।
कि बाहिर जाने भन्दा
मेरो दाइको बिहा।
अब अझै उसले त उसको त बाँकी नै छ नि मेन दाइको बिहे त नि।
तिनीहरू सबै बिहा भ्यायो।
अनि तँलाई चाहिँ खुसी लाग्दैन हामी यत्रो यत्रो भाउजू पाउँदा?
रोटी रोटी भित्री चिन्छ
खुसी लाग्यो, यस्तो खुसी छु अब
त्यो एउटा काठको बनायो
न अन्त
कहिले Happy.
काठको
Guys देख्नु भयो नि, त्यस्तो भन्छ भाउजूलाई कसैले यस्तो भन्छ? हामी त भन्दैनौँ त।
You are not my भाउजू, okay baby?
हाम्रो नन्दहरूले चाहिँ यस्तो भन्छन्, देख्नु भयो नि guys यिनीहरूको।
You are my sister in law.
उता जा, उता उता जा, उता।
उता बाहिर गर न, बाहिर सबै सामानहरू बाहिर
गाइस म बाहिर भ्लग त गर्थेँ कि, तर आन्टीहरूले मजाले टिकटक गराइरहनु भएको छ, मजाले उफ्री उफ्री नाची नाची। ओ नो, तिम्रो नाक र मुठो नरौ, तिमी कति पनि नरौ। सो त्यही गाइस बहिनी लौ यसरी गएर बाहिर रोटीहरू बनाएको भिडियो देखाएर भन न,
यस्तो यस्तो हो कि यहाँ सुन न, रोटी बनाउने चाहना हो गाइस, टिकटक बनाउने बाला हो।
टिकटक गराउने हेर त त्यहाँ
मजाले बनाऊ।
हेलो गाइस, यहाँ चाहिँ रोटी बन्दैछ।
हो त्यो दुईटा
कसको बिहा रे त्यसपछि? मेरो बिहा त आशै नगर, मेरो बिहा खान पाउँछ भने आश नगर, मन मारेर राख।
तेरो बिहे बाहेक तेरो बिहे खान्छु भने त अलिकति मनमा यति रोटी
छैन, राम्रो हो नि त्यो त।
यता यस्तो कसलाई?
ए
ए हुन्छ,
हामी त लगाइदिन्नौँ, हामीलाई त आउँदैन।
हामीलाई आइदिनु आउँछ घर गएर खाना। तपाईँलाई नै आउँछ होला नि? मलाई त राम्रो आउँदैन कि पार्लरमा राम्रो। हजुर कुर्ता लिन जाऊँ, म नजाने कि गाइस। अनि उहाँहरू चाहिँ कुर्ता लिन जानुहुन्छ। आइज नि यहाँ बस्नु, हामी पाउनु यसरी बस्छ क्या, यहाँ आउन भँदै। सो त्यही हो गाइस। अनि आऊ यहाँ बस्छ, अघिबाट त्यही खाने त्यही खाने भएर। ल चिजबल खाऊ, चिजबल खाएर बस है।
ए भदै भोलिदेखि तिम्रै हो त्यो सबै।
अब आन्टी पायौ है, कस्तो लागिरहेछ? खुसी लागिरहेछ नि? हाँस्यो कि त भनेपछि खुसी लाग्दो रहेछ। सो त्यही हो गाइस। अनि अब चाहिँ यहाँ सामानहरू गराउनु। त्यहाँ चाहिँ हाम्रो रोटी बन्दैछ, यता आमाले घोल्दै हुनुहुन्छ, त्यहाँ चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। यता हामी सबै टिकटकर, म भ्लगर, उहाँहरू सबै टिकटकर। उहाँ हेलो मम्मी, हेलो भन्दैन न। उहाँ चाहिँ हाम्रो रजनी मम्मी, यता चाहिँ बाबाहरू हुनुहुन्छ। यता प्रतीक्षा छिन्, प्रतीक्षाले चाहिँ यहाँ टिकटक गराइदिन लागिरहेकी छिन् कि गाइस। अनि म चाहिँ यता बसेर हेरिरहेको छु। डायलग सुन्नु होला है गाइस, डायलग कस्तो चाहिँ डायलग छ भन्दा।
हजुरआमालाई सोध्ने के के छ कस्तो लाग्छ?
ए उहाँ सुनन्दाको हजुरआमा नि? ए गाइस उहाँ चाहिँ बेहुलाको हजुरआमा,
उता हो, यता
उहाँ चाहिँ बेहुलाको हजुरआमा, अनि उहाँ चाहिँ मम्मी, अनि
उता गर। हामी हजुरआमै हजुरआमाको साथी हो।
उहाँ नि हजुरआमा, उहाँ हजुरआमाको साथी, उहाँ पनि हजुरआमाको साथी, उहाँ बाबा, यता बाबा।
तिम्रो बुढा सानो सानो हुँदाखेरिसम्म चिन्नुहुन्छ आन्टीले चाहिँ 2-3 वर्षको थियो रारा होटलको आन्टी। हामी तालुका दिदीकोमा बस्थ्यौँ कि त्यति बेला।
ए यहाँ चाहिँ रोटी देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ भनेर। त्यता चाहिँ टिकटक।
हालेको अनि निकालेको।
ए तिमी त्यहाँ राम्रोसँग बनाइदेऊ है साथी भिडियो, फेरि त्यहाँ नराम्रो नबनाऊ अलिकति पनि।
म राम्रो फोटोग्राफर हो।
के रे?
म राम्रो फोटोग्राफर हो।
ल त्यहाँ गर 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 छिटो।
त्यही हजुरआमालाई देऊ।
कस्तो डाइलग पनि फेरि कस्तो मिलेको त है। गर्दा पाउर पठाउने अरे गाइस, यो रोटी आधा आधा बनाउनु हुँदैन।
खै हेरौँ त।
ए
ए सरी दादा।
गाइस अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अनि उसको पनि बिहे फिक्स भयो भोलि एउटै मण्डपमा जिस्काएकै फेरि पत्तै हालिस् तेरो भोलि बाहिर छ। अनि हाम्रो चाहिँ एकचोटिको रोटी त्यहाँ बनिसक्यो अनि अरू चाहिँ यहाँ बन्दैछ। यता चाहिँ मम्मी हुनुहुन्छ गाइस। अनि अब चाहिँ हामी एकछिन जान्छौँ किनकि अहिले फेरि आउनुपर्छ नि त यहाँ मेहेन्दीहरू लगाइदिनलाई। अनि इच्छा पनि त्यत्तिकै छिन, अनि हामी चाहिँ पानीहरू लिन पनि जानु छ क्या, त्यही भएर चाहिँ हामी चाहिँ जान्छौँ गाइस। सुरुमा यहाँ थम्बनेल फोटोहरू लिन्छौँ।
रोटीको थम्बनेल फोटो खिचेर यहाँ टिकटक उसमा हाल्न पऱ्यो कि खोइ त।
हजुरआमा आइज प्रतीक्षा देख्न सक्नुहुन्छ गाइस। अनि अब चाहिँ हामी जान्छौँ फेरि अहिले मेहेन्दी लाउन भाउजूलाई रेडी गरिदिनलाई आउँछौँ। फ्रिजमा हेर्न, फ्रिजमा छ होला।
अब अहिले उस के अरे उसले मम्मीले अलिकति रोटी बनिसक्यो खाजा साजा दिएको पनि गरायो हुन्छ नि त। अब
ए मम्मी अहिले होइन होला नि त, अहिले पछि होला नि त। गाइस हामी मलाई पनि त्यसलाई पर्थेँ भाउजूहरू चाहिँ रक्सी खाइदिले फेरि रक्सी खाइदिने मेरो पानी भनेर घर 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 जिस्काएको।
रक्सी छैन हाम्रो। हाम्रोमा गाइस रक्सी छैन।
यस्तो चिसो पानी खाएर मरिचीको गुर्नी
ल तातो पानी छ।
दाँतै झिनिन्न यही पानी होला होइन?
मिसाम न यहाँ।
मिक्स गराउनु
त्यही पानी।
रोक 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 रोक, मिसाम त्यहाँ कस्तो मिठो हुन्छ।
अनि उ त्यो जगले अर्को उ त्यो
ल जाऊ तिमीहरू घर कि उस गराऊ, एडिट गराऊ, अहिले आऊ नि त।
जारको पानी पनि उ गरेर यो जारको पानी एक जग हाल्दा
हामी जान्छौँ अब। सन्तोषलाई पनि उठाउनु पर्छ गाइस गएर। सन्तोष पनि धेरै सुतिसक्नुभयो, हामी पनि उठ्नुपर्ने
त्यो भरेर बाहिर दिनु पर्यो।
चिसो छ धेरै नै
हुन्छ।
ठिक्क
ठिक हो मम्मी।
छ्यार्यो भने त म त ट्याप्पै रहेछ।
किन त्यो उस चाकुको नन्नी आन्टीले भनेको चाकु स्टिलको प्लेटमा अलिअलि घि गलेर फ्रिजमा हालिदिनु र ठ्याक्कै चाकु जस्तै बन्छ अरे।
ए हो
अँ
यो के को कसार बटार्दाखेरि उ भएको?
कति धेरै बनाएछ नि फेरि।
के पिठो थोरै राख्नु चाहिँ अलि हाले अब एक बाण हाल्दै
मैले तपाईँले दुई बार हालेँ, मैले त्यो फुलबाट एक बाटै ठिक छ मलाई
अन्त नि है बाँड्दा नि धेरै पुग्थ्यो नि त है। मलाई चाहिँ कसार एकदम मनपर्छ तर माग्नु मम्मी यो के यो अन गर्ने कहाँबाट हो र?
पानी यो अन गर्ने यहाँ
यहाँ हामी जोखिन नि त मिल्छ नि है, हस्पिटलमा यस्तै हुन्छ।
मिल्छ मिल्छ।
लु गाइस, लु म आज कति केजी छु तपाईँहरूलाई सपुत।
ठ्याक्कै चाकु जस्तै हुँदैछ
ओइ पर्दै भ्लग गर फेरि वात्तै गइदिने कि मै
जान्न के छ 38 किलो।
38 नै रहेछु, बढिन छ त्यहाँभन्दा एक केजी पनि। म तपाईँ बस्नु त त्यहाँ
म त कहाँ धान्छ र म
धान्छ धान्छ हस्पिटलमा त यत्रै हुन्छ। गाइस रजनी मम्मी कति केजी? 68, 70 पुग्न 2 किलो कम। है गाइस त नापिने होस् र मोटी के नापिन्छस् त 50 केजी ड्यामलक्क पुगिसकिस्।
बन्द गरेर त कहाँनिर हो नानी।
अब त्योभन्दा थोरै पनि छैनस्, कम पनि छैनस् गाइस। अनि हामी चाहिँ अब घर जान्छौँ, मिच्या बेबीलाई हेर्नुपर्छ हामीले चाहिँ। म र प्रतीक्षाले अहिले मेहेन्दीहरू लगाइदिन पनि आउने छौँ, सो यति गर्नु होला गाइस। अब चाहिँ मेहेन्दी रहेको छ प्रतीक्षा र तिम्रो बिहे हुँदैछ आज चाहिँ गाइस।
गफ हान्छु
मोटीको हल्दी हुँदै हल्दी मेहेन्दी हुँदैछ। म चाहिँ उहाँलाई मेहेन्दी लगाइदिन जाँदैछु।
होइन गाइज, अहिले लगाइरहेछ अनि हेर्नु न गइहालेछ कि, त्यही भएर मैले लगाउन खोजेको। छ्या, त्यो गिरेको सोच हो,
भगवान् जानुन्, मै क्या जानु। मैले गिराएको सोचले त्यस्तो गरेको होइन गाइस, उहाँलाई त्यस्तो लागेको होला। मैले उहाँलाई मेहेन्दी लगाइदिन खोजेको मात्र हो। लिनुहोस् न,
लिन हुँदैन सोल्टिनी।
आफूलाई पनि देखाएर बोल्नुहोस् न।
गाइज म यतै छु, म राम्रै क्यामेरामा आएँ भने क्यामेरा फुट्छ कि भनेर हो कि। ओइ नखोक्न कस्तो होला। अनि आज चाहिँ गाइज अरू बेलामा चाहिँ मैले आफैले डिजाइन रोज्थेँ भने त आज चाहिँ मैले नितेको।
साँच्चीकै खोकी लाग्यो।
फेरि तपाईँहरूले भन्नु होला अरूको बिहा छ यिनीहरूलाई चाहिँ चमक चमक हुन्छ, यिनीहरूलाई चाहिँ ल हामी बिहा नै नभए पनि केही नै नभइकन पनि हामी मेहेन्दी लगाइदिन्छौँ। हामीलाई त्यस्तो त्यो ठुलो फङ्सन सङ्सन्स चाहिँदैन। पछाडि लाउने हो पहिला, फेरि अगाडि लाइन्छ हौ।
अँ
गाइज डिजाइन चाहिँ दामी छ त्यहाँ त। यो डिजाइन मेरो हातमा बस्छ त,
यो त बेहुली डिजाइन हो, तँलाई किन त बेहुली होस् र।
के भयो त नि है लाउन गाइज। मलाई यस्तो भए पनि तर यो हातहरूमा चाहिँ ब्ल्याकै मनपर्छ कि फेरि यस्तो औँला औँलामा चाहिँ कालो।
त्यहाँ त त्यही लगाइदिन्छु, त्यो बनाइदिन्न।
आशा छ राम्रो लगाइदेऊ।
गाइज अब आफूले राम्रै लगाइदिने हो, बस्न कस्तो बस्छ भन्ने। अब यो मेहेन्दी फेरि सुरुमा फालिन्न नि त यसले, अनि कतै फ्यात्त फालिन्छ, कतै के हुन्छ, अनि मोटो पातलो हुन्छ। तर I hope मैले राम्रो लगाइदिन्छु। अनि आज चाहिँ बेहुली भाउजूले पनि मेहेन्दी सिक्नु भएको रहेछ। सुरुमा मलाई लाउन पठाउँछु अनि बल्ल उहाँलाई लगाइदिन्छु। एउटा हातमा आफैले लाउनुहुन्छ अरे, एउटा हातमा मैले लगाइदिने हो अरे। तर भाउजू तपाईँले त लाउनु होला कि, तर सुरुमा प्लिज मलाई लगाइदिनु न। म आजसम्म तडपिरहेको छु, मेरो मेहेन्दी लगाइदिने मान्छे नपाएर म कतिसम्म तडपेको छु तपाईँलाई थाहा छैन भाउजू भन्छु म, रिक्वेस्ट गर्छु गाइज। मेरो बिहा भएपछि मलाई अहिलेसम्म लगाइदिएन नि कसैले, अहिलेसम्म मलाई कसैले मेहेन्दी लगाइदिएन। जहिले मैलाई फसाउँछन् गाइज, जहाँ पनि जे गर्दा पनि। अब यो मोटीको पनि बिहे भएपछि मैलाई फसाउँছি होली, मलाई डर लागिरहेको छ।
होइन
प्लिज यसको बिहामा चाहिँ पार्लरको मान्छे बोलाइदिनु होला, मलाई नफसाइदिनु होला भन्ने।
ल हुन्छ, तिमीलाई त्यस्तो फसाउने काम गर्दिन। अब मैले यसरी कता
होइन, आफूलाई आउने चिज गर्नुपर्छ, किनकि प्र्याक्टिस हुन्छ। भोलि बिहान मैले त्यही पार्लरै खोलेर पनि त बस्न सक्ने होइन र। मेरो बानी राम्रोसँग त आउँदैन नि त मलाई पनि। यो तिमीहरूको हातमा लाउँदा लाउँदा मजाले बानी पर्यो भने, मजाले लाउन सके भने भोलि आफूलाई पनि राम्रो। आफूलाई आउने चिज गाइज आउँदैन भनेर नगरिकन बस्नु हुँदैन। जे कुरा पनि गरेपछि आउने हो।
यस
मैले मोटीलाई कति भन्छु।
कस्तो होला, मैले मम्मीलाई पनि लगाइदिन्छु नि त, तँ पो आफूले लाउन मान्दिनिस् त, मैले अलिअलि भए पनि मिलाएर लाउँछु।
अनि त्यही त हो।
यस्तो हो नि त, सुरुमा सिक्ने नै बिगारेर त हो नि, यत्तिकै त सिकिँदैन नि त। अनि गाइस यस्तो मेहेन्दी लाउन हुन्छ नि त, अब मेकअप गर्न चाहिँ अलिअलि त्यस्तो बढी पनि होइन, जेस अब चाहिने मेकअप होइन यो गर्दाखेरि।
छोरी मान्छे भएर होइन, मैले घोच्याएर कसैलाई पनि भन्नु खोजेको होइन। भनाइमा चाहिँ छोरी मान्छे भएर चाहिँ साडी लाउन जान्ने र रोटी पकाउन अनि के रे अर्को के भन्छन्, के गर्न जानेन भने त्यो छोरी मान्छे छोरी मान्छे नै होइन रे के। बुझिस्?
क्यारम त नि अब भने पनि बुझ्न त बुझे,
बुझ्यौ नि होइन? त्यही हो कि
अब बुझे पनि के गरौँ त नि, मैले जान्दिनँ त क्यारम त। गाइस म मात्र होइन कि कतिजना हुनु
होइन? आउँदैन भन्नु हुँदैन के, आउँछ भनेपछि जे चिज पनि आउँछ
होइन। ट्राई यस्तो रहेछ कि यस्तो हुँदो रहेछ, तँ लगाइदिने छिस् है, तैँले उस लगाइदिन्छस्, अब मेहेन्दी पनि लगाइदिन्छस् होइन, अब तँ छैनिस् भने मतलब अब तँ अब अलि टाढा हिस् भने आफूले जसो तसो पनि लगाइदो रहेछ कि। मैले फर्स्ट टाइममा भुड्के पूजा गर्ने बेला मैले आफै साडी लाएर गएको थिएँ।
हो गाइस। त्यसो भए अब मैले प्रतीक्षालाई छ म यहाँ छु भने पनि म बिरामी भएर सिकिस्त भएर सुतेको भनिदिन्छु, किनकि जे कुराको पनि ट्राई हुनुपर्छ। सो त्यही हो गाइज। अनि अब चाहिँ हामी प्रतीक्षाको मेहेन्दी लाउँछौँ। अनि म चाहिँ अहिले लगाउँदिनँ,
गाइस आशा छ राम्रो हो भन्ने,
किनकि मैले धेरैजनालाई लगाइदिनु छ आज मेहेन्दी चाहिँ। त्यही भएर चाहिँ म चाहिँ अहिले लगाउँदिनँ, पहिला प्रतीक्षालाई लगाइदिन्छु। अनि हामी चाहिँ दह्रो बिहेमा खान जाने हो। मतलब बिहेमा त भोलि खाइहाल्छौँ कि, अब आज पनि खानु पऱ्यो नि त होइन, भोक लागिरहेछ होइन, जिस्काएकै फेरि तपाईँहरूले खानै नपाकी रहेछ भन्नु होला। अब खानु त पर्यो, बोलाएपछि खान्न भन्न त भएन।
भाउ खोज्न हुन्न कि यस्तो बेलामा।
च्यारम्मा लाएर रोटी अनि कसार असार पसार कसार सब च्यारम्मा दबाइन्छ गाइज। म र मोटी गएर अनि आउँछौँ, हेर्दै गर्नु होला। सो गाइज अनि हाम्रो बेहुलाको पनि उपस्थिति भइसकेको छ। हेलो ए दाई।
नमस्ते सबैजनालाई, क्रेजी फ्याम।
गाइज लङ टाइम पछि दाई भ्लगमा आउनु बाहिर यहाँ त लास्टै गर्मी भयो मलाई त गाइज। बेहुलाको पनि उपस्थिति भइसकेको छ। अनि मलाई हुकुम आएको छ भन्दैन कि लास्टमा ए है भाउजूसँगै आयो हुन्छ होइन। तपाईँको सुरु भयो कि भाउजूको सुरु भयो? भाउजूको सुरु भयो। अब तपाईँको लुगा धोइदिनु पर्छ, तपाईँको जुत्ता धोइदिनु पर्छ होइन। नधोइदिनु है भाउजू, कहिले पनि त्यस्तो गर्नु हुँदैन,
हुँदैन त्यस्तो।
हुँदैन होइन। होइन दाइले पहिल्यैबाट काम त गरिरहनुहुन्थ्यो कि, तर अरू काम गरेको देख्थिनँ, जुत्ता सुत्ता चाहिँ धोइरहनु। त्यो चाहिँ के बना भाउजू?
रोटी चिनी भेली रोटी, भेली रोटी होइन,
त्यो यसरी काट्ने होला पिज्जा हो त्यो, पिज्जा लोकल पिज्जा हो त्यो त। आयो नै तपाईँलाई।
भेली रोटी होइन
ए भाउजू
ढङ्ग नभएकोले गर्दा
गाइस गाली गर्नु सुजन दाइलाई बिचरा भाउजू।
मेरो बुढीको कति ढङ्ग खाएको रहेछ, मेरो बुढीको कति ढङ्ग छ।
सबै मैले सिकाएको भन्नु नि भाउजू, सबै मैले सिकाएको भन्नु न। अनि
सबैजना क्रेजी फ्याम नमस्ते फेरि पनि होइन।
अरू सबै आउन नपाए पनि आउनु होला भन्दै न अब बिहेपछि
अनि सबैजनालाई अब बोलाउन नभ्याए पनि एउटा सपोर्टिङ भनेको के हो, माया र साथ सपोर्ट दिनु होला।
माया गरिदिनु होला। तर आज दाइले पनि भ्लग गर्नुपर्ने थियो, गर्नु भएर रहेनछ।
मैले गर्छु नगर्ने होइन, म चार्ज गरिदिन्छु के फोन।
अब ट्याक्क फ्रेस अहिले नगरे पनि ठ्याक्क अब हल्दी मेहेन्दी गर्ने बेलामा स्टेप।
ड्युटी गएर आउँछु।
ए अझै जानु हो गाइस, बिचरा दाइको जिन्दगी। जानु एकचोटि गएर आउनु अनि स्टार्ट गरेर छोडिदिनु, भाउजूहरूले गर्नुहुन्छ। तिमी चाहिँ बिहे गर्दिनौ अहिले, गर न गर गाइस, बिहुलीलाई मतलब छैन। मेरो साथीले मेहेन्दी लगाइसके। रोटी देख्न सक्नुहुन्छ गाइस, कति चाहिँ छ त रोटी। आमामा यत्रो रोटी लिएर यत्रो यत्रो रोटी चलाएर मलाई मात्र भए कस्तो रमाइलो हुन्थ्यो होला है। चोरी चोरी खाइदिने कि झ्याल खोल्न न। ए सरी सरी सबैले भ्लग
जिस्काएको हामी छ त्यत्रो धेरै त हामी यामा नि एउटा पिस खायो नि अगाउँछ
जिस्काएको हामी त्यतिसम्म छैनौँ। यता काली हामी त्यस्तो छैन
गरेर मिल्छ है ढोक पनि नाइ नाइ पनि।
सो गाइस त्यही हो। अनि बेबी पनि उठेकी थियो नि त, अनि हामी बेबीलाई लिएर यहाँ मम्मीकोमा आएको थियौँ। अब एकछिन बस्छौँ, रमाइलो गर्छु। सो गाइस हामी चाहिँ खाजा खानु आँटेको। मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मी कस्तो छ?
एकदम मिठो छ।
मम्मीले नै बनाउनु भएको गाइस अचार चाहिँ। के हो बाबु? अनि भाउजू चाहिँ त्यता हुनुहुन्छ, बेहेन त्यता, म यता आँखा यस्तो गर्दा म खाइदिइहालौँ। गाइस हामीले चाहिँ के आज के भन्छ मम्मी, भोलि बिहे भन्छ आज
भोलि बे आज हल्दी मेहेन्दी रोटी कसार बटार्ने।
हल्दी मेहेन्दी रोटी कसार बटाएर सबै एकै हेलो गर्ने बेबी, हेलो गरेन
बेबी त तेल छैन त नजाऊ।
गाइस। बेबी चाहिँ हिँडेको हिँडै गर्छन्, भनेको पनि मान्दैनन्। त्यो
तिमीले नि बनाऊ न भल तिम्रो मोबाइलबाट।
उसको फोन त ह्याङ
तपाईँको मोबाइलबाट अस्ति
कराउनै भयो भने जाँदैबाट थर्काउनु भयो भने पिटिदिनु है।
दिदी र म मिलेर त काँचै खाइदिन्छ।
हो खानुपर्छ खानुपर्छ। अब के भन्ने, खानुपर्छ। जेठानी देउरानी भएपछि मिल्नुपर्छ होइन मम्मी? मेरो पनि देउरानीहरू आउँछन् अनि मैले च्याप नडर नडर त होइन, हामी हो। सो गाइस अनि अब चाहिँ हामी खाजाहरू खान्छौँ। बेबी चाहिँ त्यहाँ हेर्नु न भित्र हिँडेर आउने गरिरहेको थिएन। प्रतीक्षाको बिहाको कहिले खाना पाइने? यसो बिहाको आफ्नो छैन कहिले हो? हो त। अनि त्यसले कहिले बिहा गर्छ, कहिले खाना पाउने, कता बिहा गर्दा सिधै बाहिरै जान्छ जस्तो।
बुझिछ त्यहाँबाट।
गाइस बेबी चाहिँ गुजीको गुजी गुजीको गुजी भन्दै हिँड्दा छ। अब चाहिँ हामी खाजा खान्छौँ अनि भेटौँला घरतिर गएर। यहाँ न कान्छा सन्तोष, कान्छा ढोका लाएर सुत्छौ बुढा बिहान त्यति बेला सुतेको मान्छे अहिलेसम्म। ल ल जानु न, ढोका नलाई सुत्नु न बुढा। काट्दिनँ म त, काट्दिनँ। कसरी दाइ देख्नुभयो नि गाइस, कसरी थर्काउनुहुन्छ मलाई दाइले। अझ काट्यो त्यो अरे। अझ बिहान त्यति बेला सुतेको मान्छे हेर्नु न 5 बज्नु आँट्यो अहिले उठाउँदा पनि।
के रे
गाइस बेबीलाई त यहाँ देख्न सक्नुहुन्छ। ईशा बेबीको बर्थडेमा अब मैले ब्याग ल्याइदिन्छु।
के खाँदैन रे?
बुढा खाजा अहिले खाँदिनौ? नै रे त्यस्तो भन्छन् अनि हामीले कसरी खाऊ भनेर नि।
पानीको एउटा थोपो छ।
ए हिमाल उठ्नु पर्दैन, 5:30 भइसक्यो। मेरो भ्लग आइसक्यो गाइस, मैले अर्को भ्लग स्टार्ट गरिसकेँ। यो मान्छेहरू
जाडो पऱ्यो कि उठेर पानी हिँड्नलाई पानी छैन।
उठ्नु भयो, उठ्नु भयो, हामी चाहिँ सुत्नु भयो गाइस। अब चाहिँ हामी पानी लिन जानुपर्ने हुन्छ किनकि पानीको थोपा पनि छैन। हल्दी मेहेन्दीको भ्लग कस्तो हुन्छ भनेर म तपाईँहरूलाई भोलिको लागि भ्लग गरेर देखाउने नै छु। सो सबैले हेर्दै गर्नु होला। हल्दी मेहेन्दी स्पेसल तरिकाले गर्नेछौँ हामीले, सो हेर्दै गर्नु होला।
हाम्रो हिजो आज भात पनि खाएन।
मतलब हामीले त होइन, मतलब हामी स्पेसल हुनु पर्ने गर्छ।
आलु र यो खाऊ।
सो त्यही हो। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। सो आजको लागि यति भन्दै बिदा लिन चाहन्छु। So thanks for watching my video guys, love you.